मलाई बच्चा, मलाई केही भएन बाबु, म मेरो खुट्टा मात्रै चोट लाग्छ, मलाई केही हुँदैन, नचलाऊ भन्दाखेरि अनि ढुङ्गाले किचि किचि मारेको अरे। पहिला दुईचोटि ट्याक्टर घुमाएर मारेछ।
जब हाम्रो बुवाले पाउन न्याय नपाउन्जे हामी लासै उठाउन दिन्नौँ।
अब तपाईँहरूको माग न्याय चाहिँ के के हुन्छ दिदी?
हाम्रो माग न्याय त ज्यानको बदला फाँसी, ज्यान मारेलाई ज्यान मारेर दिने हो,
ज्यानमारालाई फाँसी, जस्तो मेरो बुवालाई मारेको छ त्यस्तो हुनै पर्ने सर। त्यो ज्यानमारालाई यहाँ यो ठाउँमा ल्याउनु पर्यो,
ज्यानको बदला ज्यानै दिने हो।
ज्यानै लग्ने।
ज्यानको बदला ज्यानै लिने र त्यो ज्यानमारालाई पनि यहाँ ल्याउनु पर्यो। आज हातैभरि खुन लगाएको थियो गरी यो ट्याक्टरमा पनि ब्याग गरेर मारेको यहाँ छ भन्छन्, हामीले हेर्न सकेका छैनौँ सर, हामीले हेर्न सकेका छैनौँ।
छ
त्यस्तो गर्ने हो त? अहिले ठुलो त्यत्रो 55 वर्षको मान्छेलाई त्यसरी मार्यो भने 2-3 वर्षको 5-6 वर्षको बच्चालाई के हालत हुन्छ सर? मलाई बच्चा, मलाई केही भएन बाबु, म मेरो खुट्टा मात्रै चोट लाग्छ, मलाई केही हुँदैन, नचलाऊ भन्दाखेरि अनि ढुङ्गाले किचि किचि मारेको अरे। पहिला दुईचोटि ट्याक्टर घुमाएर मारेछ। अनि त्यति म मृतकको छोरी हो, मेरो यमुना खड्का हो।
तपाईँ चाहिँ मृतकको छोरी, के नाम हो तपाईँको? के भएको तपाईँको बुवालाई चाहिँ?
मेरो बुवालाई के भयो होला, कम्पनीको भात पकाउनुहुन्थ्यो, अनि कम्पनीमा यो बाटो रोड विभागको, अनि बाटोमा यो काम गर्ने मान्छेहरूलाई खाना पकाउनुहुन्थ्यो।
कम्पनी भन्नाले
अनि खाना बुवा हजुरबुवासँग बस्नु भएको रहेछ। हजुरबुवाले अहिले किन जान्छस् त नजा भन्दाखेरि पहिले प्रथम हजुरबुवाले उ भन्नुभएछ, मलाई त कम्पनीबाट फोन आयो बुवा, म खाना पकाउन जान्छु, चिया पकाउन जान्छु, कम्पनीबाट फोन आयो भन्नुभएछ।
ए कति कति बेलाको कुरा हो यो चाहिँ?
अहिले म पनि उहाँ स्कुलमा थिएँ, मैले 5 बजीतिर थाहा पाएको सर, 5 बजी थिएँ, 4:30 बजीको घटना यहाँ भएछ।
4 बजे हो,
मैले म तुलसीपुर बस्थेँ, 4:30 बजीको घटना रहेछ।
4 बजे हो, 4 बजे, 4 बजे हो कि।
अनि मैले किन मारिदियो होला र त्यति राम्रो मेरो बुवा कसैलाई गल्ती कसैलाई भनी कहिले पनि बिराउनु भएन, किन मार्यो होला र मेरो बुवालाई भने मैले, म भ्यानमा थिएँ सर, म भ्यानमा दगुर्दा दगुर्दै पनि मैले अब यस्तो भयो होला भन्ने मैले सम्भवै लिएन। अनि यस्तो किचेर मार्ला, मेरो बाको के गल्ती थियो र, के गल्ती छ र मार्ला र भन्ने मैले त्यस्तो सोचेँ। अनि त्यसले मार्ने रोल खेलाएर रहेछ, कम्पनीले मार्न लगाएको मेरो बुवालाई। मेरो बुवालाई कम्पनीले मार्न नलगाउँथ्यो भने किन त्यो ज्यान मारालाई बचायो त? यहाँबाट कारागारमा नलगिन भने के थियो?
अहिले 2 वर्ष तलब पनि देखाइन।
अहिले 2 वर्षसम्म मेरो बा 2 वर्षसम्म तलब पनि दिएको छैन भनेपछि अहिलेसम्म मेरो बुवालाई खाना पकाउन राख्ने अनि अहिले लास्टमा त्यसले किन मार्न लगायो? के गल्ती थियो? त्यसले हामीलाई भन्नु थियो, खुट्टा मात्रै चोट लागेको थियो भने त त्यसलाई हामीले औषधि उपचार गर्न लगाउने थिएनौँ नि सर।
नमार भने हात जोड्नु भयो।
हामीले त्यो नमार भाइ मलाई भन्दा हात जोड्दाखेरि पनि ढुङ्गाले किची किची मारिदिएछ पछाडि। अनि देख्ने भाइहरू पनि छन् गरे, सानो बच्चाहरू यत्रोका बच्चाहरूले देखे अरे। अनि यहाँ घर परिवारलाई कसैलाई पनि जानकारी भएन अरे। घर परिवारलाई जानकारी भएर तिनी पुलिसलाई पो दबाउनु पर्छ। पुलिस आएर 4 जनाले बाइकमा लिएर गए, तर घर परिवारलाई, मृतकको घर परिवारलाई कसैले पनि जानकारी भएन।
लासको
लासमा लास इट ढल्या छ, पुलिस बचाउने कि लासलाई सेवा गर्ने हो? घर परिवारलाई जानकारी दिन्छन् कि तिनी पुलिसहरूलाई बचाउँछन्, त्यो ज्यानमारालाई बचाउँछन् भन्छु सर आफै।
पुलिस उता लग्ने, पुलिसले उता लग्ने बेला हामी आयौँ।
त्यो मिलेको मिल्या षड्यन्त्र हो कि होइन? त्यो त मिलेको हो नि।
अब कम्पनीले मार्यो भन्ने खालको कुरा गर्नुभयो, कम्पनीसँग के रिसिपी थियो?
कम्पनीले नै अब त्यस्तो रिसिभी केही पनि थिएन सर, केही पनि होइन।
बुवाको झगडा परेको थियो पहिले?
रिसिभी कहिले पनि थिएन।
पैसा दिएको थिएन कि त्यही रिसले त मारे
त्यही पैसा दिएको थिएन कि पैसा दिनुपर्छ भनेर त होला नि, पैसा दिएको थिएन,
पैसा दिनुपर्छ
पैसा भनेको कस्तो काम गरेको पैसा?
काम गरेको तलब दिएको थिएन। महिनामा 15,000 दिन्छु खाइपी भनेको थियो। अनि हामीले अब दिन्छ अनि अब बुवाको कारोबार हामी किन बोल्नु पर्यो भनेर हामी बोलिनौँ। अनि अहिले यस्तो गर्छ भन्ने हामीलाई के थाहा भयो? हामीले पहिले काम छुटाउन लागेका थियौँ। ठिकै छ, मलाई कम्पनीले नै राम्रो मान्छे नानी अनि म पकाउँछु भनिसक्नु भयो। दिनकै मैले नगर्नुहोस् बुवा, त्यो काम नगर्नुहोस्, हामीलाई केही नपुग्छ छैन, नगर्नुहोस् बुवा भनिराख्थेँ। अब यस्तो रोल खेलाएको छ, यस्तो गर्छ भने भर्खर 4 बजी तलबाट घरबाट आएर यहाँबाट यसरी मार्छ भने कसलाई थाहा भयो र?
अब कसले हेर्छ? दाइ बितेको अहिले 3 वर्ष
अहिले मेरो भाइ बितेको 3 वर्ष भयो, 4-5 वर्ष भयो। भनेपछि अहिले बुवालाई यस्तो षड्यन्त्र गरेर मारिदियो सर।
बुवा आमा मात्रै। अब कसले हेर्छ? आमा कसको यस्तो अहिले
आमा बेहोसको बेहोस हुनुहुन्छ सर, थाहा पाउनुहुन्न। हामीलाई के राम्रो थियो र? हामीले कसको के गल्ती गरेको थियो र? त्यसले बचाइदिएको भए नि कमसेकम हामीले त्यसलाई औषधि गर्न दिन्थेनौँ नि, अहिले आफै गर्ने थियौँ।
हामीले गर्ने थियौँ दिदी, अहिले हामीले गर्ने थियौँ, त्यसले गर्नुपर्ने होला।
के कारणले मार्यो त्यो जानकारी त हामीलाई हुनैपर्ने सर। त्यो ज्यानमारालाई यहाँ यो ठाउँमा ल्याउनु पर्यो,
ज्यानको बदला ज्यानै दिने हो।
ज्यानै लग्ने।
ज्यानको बदला ज्यानै लिने र त्यो ज्यानमारालाई पनि यहाँ ल्याउनु पर्यो। आज हातैभरि खुन लगाएको थियो गरी यो ट्याक्टरमा पनि ब्याग गरेर मारेको यहाँ छ भन्छन्, हामीले हेर्न सकेका छैनौँ सर, हामीले हेर्न सकेका छैनौँ।
छ कुन छ
त्यस्तो गर्ने हो त? अहिले ठुलो त्यत्रो 55 वर्षको मान्छेलाई त्यसरी मार्यो भने 2-3 वर्षको 5-6 वर्षको बच्चालाई के हालत हुन्छ सर?
त्यही हो सर।
ड्राइभरलाई चिन्नुहुन्छ तपाईँले?
हजुर, मैले ड्राइभरलाई चिन्दै चिन्दैन, यहाँले चिन्नुहुन्छ ड्राइभरलाई।
ड्राइभरलाई चिन्नुहुन्छ?
हामी चिन्छौँ ड्राइभर।
कहाँको हुनुहुन्छ ड्राइभर?
ड्राइभरको घरभरि मलाई थाहा छैन। म घरबाट आएँ, ठुलो बुवा लोटमा खा भनेर बाबुले भन्यो। हामी यहाँ आउँदाखेरि दाइलाई के भयो त भन्न हामी छोड्न जाँदाखेरि दाइको मृत्यु भएर रहेछ। त्यही चाहिँ हामी पर गयौँ। पर खै ड्राइभर भनेर हामी त्यहाँ गएर हान्ने बेला नहाना भनेर हामीलाई छेकेर हामीलाई उता ढकलेर ब्यागमा हालेर लग्नु भएको।
प्रहरीले?
हजुर।
अनि त्यस्तो गर्छ भने त्यसले त्यसरी बचाउँछ
दुईजना दुईजना लग्नु हामीले भन्यौँ किन तपाईँले यस्तो गर्नुहुन्छ, यसरी किन लग्नुहुन्छ तपाईँले भन्ने बेला तिनले के भने यसरी मारेन कहिले समाधान हुन्न भनेर भन्नु सरहरूले।
जिम्मा कसलाई लगाएर लग्यो त? लास त छाडा छ, लास त छाडा छ। त्यो गिद्ध मरे नि भयो भएन। जनताको सेवा कसले गरेको त?
भनेपछि दुर्घटना भइसकेपछि त्यो जसले दुर्घटना बनाउनु पर्यो ड्राइभरलाई चाहिँ प्रहरीले लगेर गयो।
यहाँ त प्रहरी छँदै छैन, यहाँ प्रहरी छैन, कोही पनि छैन, लास मात्रै पल्टाइदिएछ यहाँ।
किन मारिस् यसरी भन्नेलाई मैले मारेको हो भने, मैले मारेको हो भन्थ्यो।
मैले मारेको भनेपछि त कम्पनीको षड्यन्त्र नभएर कसको हो त सर? ल भन्नुहोस्।
ड्राइभरले अब मापासी पनि गरेको थियो भन्ने खालको कुराहरू अघि हामीले सुन्यौँ। तपाईँ अब घटनामा संलग्न भनौँ, बिहानैदेखि यहीँ हुनुहुन्छ, जति बेला घटना भयो त्योदेखि यहीँ हुनुहुन्छ होइन? ड्राइभरले मापासी गरेको थियो?
मैले 4 बजी थाहा पाएँ सर। यहाँ आउने बेला मैले मारेको खाएको थियो, खाएको थियो, रक्सी खाएको थियो, लाइसेन्स छैन भन्थ्यो उतिखेर। रक्सी खाएर आएको थियो, रक्सी खाएर आयो।
तपाईँ यहाँ आइसकेपछि के थियो यहाँको अवस्था, के देख्नुभयो तपाईँले सुरुमा?
मैले मृत्युको अवस्था देखेँ।
ड्राइभरले के गर्दै हुनुहुन्थ्यो?
पर पुलिसहरूले बिचमा राखेका थिए, दुईजना पुलिसले बिचमा लगेर राखेका थिए।
ड्राइभरलाई
मैले
लास छाडा
नै म देखेन पर्छ। त्यहाँ दाइ हुनुहुन्थ्यो, त्यहाँ रमेश दाइ हुनुहुन्थ्यो, कहाँ जानु हामी यहाँ आउने बेला ती देख्थ्यौँ र
त्यो रमेश दाइलाई बोलाउँछु।
एकचोटि घटना भएको प्रत्यक्षदर्शीको हुन्छ उहाँलाई बोलाउँ। अनि त्यसपछि कम्पनीको तर्फबाट कोही हुनुहुन्छ तपाईँले चिनेको अथवा कोही हुनुहुन्छ भने उहाँलाई पनि पठाइदिनुहोस्।
कम्पनीतर्फको कहाँ मर्या होला त्यो अहिले आया होला र
कम्पनीको बोलाउनुहोस्।
त्यहाँ
ठेकेदार गइसकेको छ, अब नम्बरै छैन हामीसँग, के हेर्ने अघि नै
ठेकेदार कहाँ?
लास त उठाउने कि त्यो जब ड्राइभर आन्न त्यही लास त 10 दिन क्या नरहला, हाम्रो बाको लासै उठाउने होइन। अहिले यस्तो अवस्था पार्ने हाम्रो न अहिले दाइ मर्या 3 वर्ष भइरहेको छैन, अहिले यस्तो गराउने लास त उठाउनै दिन्न हामी। जब हाम्रो बुवाले पाउनु न्याय नपाउन्छ हामी लासै उठाउनु दिन्नौँ।
अब तपाईँहरूको माग न्याय चाहिँ के के हुन्छ दिदी?
हाम्रो माग न्याय त ज्यानको बदला फाँसी, ज्यानमारालाई ज्यानमारा दिने हो,
फाँसी, जस्तो मेरो बुवालाई मारेको छ
त्यस्तै दिने हो। अहिले मेरा बालाई टाउको किचि किचि मारेको छ त्यस्तै गरेर मार्ने, त्यस्तै गरेर मार्ने हो, त्यसलाई ल्याउनु पर्यो।
मार्छु म एक्लै मार्छु त्यसलाई। त्यसले किन मार्यो? हात पाउ जोड्दा जोड्दै
त्यो लास वर बसेको छ भने पुलिस फेरि अगाडि पछाडि लाइन त्यहाँ गाडा गरे लास कता छ?
किन लगाएको?
बढ्ती सरकारको बढ्ती किन लगायो त्यसले?
आमालाई बेहोस
अहिले आमाको के हेर्नुहुन्छ आमाले? अहिले दाइ मरेको 3 वर्ष भइरहेको छैन, 3 वर्ष नबित्दै अहिले एउटा छोरो मरेर गइसकेपछि अब के छ त आमाको? कोही अहिले श्रीमान यसरी बुवा मरि बित्नुभयो।
तिमीको घर नजिक छ, एउटा कामलो ल्याउनु ओराइदेऊ बा।
लापरवाही कारणले हो यो।
लापरवाही गरेर पनि यस्तो गरेको पुलिस प्रशासनले लापरवाही। पुलिस प्रशासन आइसकेपछि त मृतकको घर परिवारलाई जानकारी हुन सक् जानकारी हुनु पर्यो।
हुनु पर्यो,
जानकारी कसैलाई पनि छैन।
म जानकारी
कसैलाई छैन। घर परिवारलाई जानकारी नहुँदै, घर परिवारलाई जानकारी नहुँदै मृतकको घर परिवारमा भनेको ससुरा बुवा र मेरो आमा, हजुरबा र मेरो आमा हुनुहुन्छ। हामी 3 बहिनी छोरी अर्का साथमा लागिसक्यो, हामी टाढा टाढा थियौँ सर। हामी आउँदाखेरि त पुलिसले हामी आउँदा भन्दाखेरि जस्तै बुवालाई र आमालाई जानकारी हुनु पर्यो र
खानुहुन्थ्यो र बुवाले र हजुर
मृतकको घर परिवारमा जानकारी नभएर त्यो कसरी पुलिसलाई त्यो ज्यानमारालाई बचाउन लग्यो त? के का लागि बढ्ती लगाएको, के का लागि जनताको सेवा गरेको छु भनेको छ त? अघि सर भन्नुहोस् त।
रक्सी खाने त्यसरी बिना
रक्सी खाएकोलाई गोलटाउरी म गएँ, म अघि आउन बित्तिकै के अरे गोलटाउरी जाँदाखेरि के भन्यो त्यहाँको प्रशासनले भनेपछि दिउँसै मदिरा प्रशासन गरेको थियो, अनि मैले नचला भन्दा भन्दै चलाएर गयो। अनि दिउँसो पनि पसेको थियो, मैले नगर त्यसलाई दिउँसो त्यति खाएर गएको थियो भने ती पक्रिनु पर्छ पर्दैन, ती राख्नु पर्छ पर्दैन।
त्यो खायालाई छुटाइदिन्छन् कि ती राख्छन्?
त्यो रक्सी खाएर गएको थियो भने त त्यसलाई त ती राख्नु पर्यो नि। रक्सी खाएर आएको थियो भनिसकेको छ त्यहाँ गोलटाउरी गएँ म प्रशासनमा पुग्दाखेरि रक्सी खाएर दिउँसो आएको थियो बहिनी, मैले यहाँ राख्दाखेरि मानेन गयो। अब त्यस्तो गरेछ, घटना गराएछ भने त्यस्तो घटना गरायो भन्दैमा पहिले त्यसलाई राखिदिएको भए अहिले त यो हालत हुन्थेन नि।
यस्तो हालत हुने थिएन क्या, यस्तो हालत हुने थिएन।
किन लग्यो
त्यसलाई किन छोडिदिया हो क्या? रक्सी खायालाई किन छोडिदिया हो? रक्सी खाएला किन छोडिदिया हो? हुई राख्न सकिन्थ्यो।
त्यो जसरी मेरो बालाई मारेर गएको छ त्यसलाई पनि त्यो मान्छेलाई यो ठाउँमा ल्याउनु पर्यो।
त्यस्तै गर्न मार्ने, त्यस्तै टाउको किचेर मारिने हो, टाउको किची किची मार्ने हो।
जसरी लुगा छन् सर त्यसलाई त्यो मान्छेलाई यो ठाउँमा ल्याउनु पर्यो। किन इलाका पर्छ उहाँ पुऱ्याउनु पर्यो?
अहिले आउँछन् अहिले आउँछन् भनेर
पुलिस पनि किन पुऱ्याउनु पर्यो?
4 घन्टा भइसक्यो, अझसम्म आएको छैन ड्राइभर।
झुकाइराखेको फेरि पुलिसले पनि अहिले आउँछ अरे, अहिले आउँछ भने भनिरहेको छ,
के भन्यो भने यहाँका यहाँको सरसँग
4 घन्टा
झुकाइराखेको।
भन्दाखेरि के भन्नुभयो भने अहिले हामीहरू गोलटाउरी पठाएको छ,
4-5 घन्टा भइसक्यो, अझसम्म छैन।
अलिक बोल्नु न है।
गोलटाउरी पठाएको छ, हजुरहरू गोलटाउरी जानुहोस् भन्नुभयो। म यहाँबाट गोलटाउरी जाँदाखेरि यहाँबाट त इलाका गइसक्यो, यहाँ त छैन बहिनी, हजुरहरूलाई जानकारी भएन भन्ने कुरो भयो। हामीहरूलाई त जानकारी छैन। मृतकको परिवारले जानकारी नपाएर पुलिसले अघि पछि हालेर ज्यानमाराले बचाउन खोज्ने हो त। आखिर यो जनताको सेवा गर्छौँ भनेको के कारण के भयो त? यो जनताले के पायो त?
यो ठाना उखलले फाल्दै नै हुन्छ बोला, यो ठाना
यो सोझा साझा मर्छन् भनेपछि, सोझा साझा सर्वसाधारण मर्छन् भनेपछि के काम छ त?
सोझा सादा मर्ने हो यो।
लगेर फालिदिए पनि हुन्छ, केही काम छैन।
के काम छैन,
के काम छ? यो रोड विभागमा राम्रो व्यवस्था होला, राम्रो काम होला भनेर पो यो रोड विभागले यो गर्ने। रोड विभागले नै मान्छे ज्यान मार्ने हो।
जसले पालेको छ उसैलाई फेरि।
जसले पालेको छ। मेरो बुवाले यो कम्पनीमा भात पाउन 3 वर्ष भयो, ए पोहोर अहिले 3 वर्ष भयो। 3 वर्षसम्म त्यही 5000 10,000 दियो होला दसैँ तिहारमा, त्योभन्दा एक रुपियाँ दिएको थिएन।
3 वर्षको कमाइ देखाएन, त्यो पैसा दिन दुःखले मार्यो क्या, पैसा दिन दुःखले मारिदियो,
अब कति भए हिसाब किताब दिनुपर्छ भनेर ऊ गरिदियो होला, मार्न पठायो कि जस्तो लाग्यो सर हामीलाई बुझ्दाखेरि।
अहिले त देखाएन, अहिले 2 वर्ष मार्दियो।
नत्र के कारण थियो त?
पैसा दिनुपर्छ भनिदियो, मारिदियो, ज्यान मारिदियो।
पैसा दिनुपर्छ भनेर मार्यो जस्तो लाग्यो अहिले यहाँ बुझ्दाखेरि। अब जहिले पनि म के गर्नुभयो बुवा सेलरी के गर्नुभयो त, कति छ के छ भन्दा कम्पनीले देखाएन नि, हिसाब किताब देखाएन, अब म पढे लेखेको छैन भन्नुहुन्थ्यो।
आउनुभयो, बोल्नुहोस् त अङ्कल, के के भएन?
अङ्कल भन्नुहोस् त के के हो?